Hello everyone, welcome back to my YouTube channel Darjeeling Beekeeping. So guys, आज अलिकति मौसम घाम लागेको छैन, अलिक धुम्म धुम्म छ, तर गरमले गर्दाखेरि चाहिँ अब मौरीको कामहरू गर्ने अब सुरुवात भयो। सो यहाँ देख्नु हुँदैछ तपाईँले, लास्ट टाइम मैले यो बक्सा र यो बक्सालाई चाहिँ मैले डिभिजन गरेको थिएँ, दुइटै बक्सा है। डिभिजन गरेर पनि एकदम सक्सेस भएको थियो। मैले तपाईँलाई पार्ट 1 पार्ट 2 भिडियो देखाएको छु है। सो यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब अहिले एकदमै वर्किङ पनि छैन र मौरी पनि अचानक के भएको छ, एकदमै यसको सङ्ख्या घटेर गएको छ गाइस है। मैले यसको अपडेट तपाईँहरूलाई दिँदै थिएँ, एकदमै स्ट्रङ कलोनी हो यो है, एकदम स्ट्रङ कलोनी हो। तर अहिले हेर्नु सक्नुहुन्छ है, मौरी बिल्कुलै छैन है, एकदम खाली छ। अलिकति एक मुठी मौरी छ गाइस, सिर्फ एक मुठी मौरी छ। यहाँ हेर्नुहोस्, एकदम कोम पनि डल्लै खाली गरेको छ है, प्राय प्राय कोमहरू सबै खाली गरेको छ, क्लियर छ है, कोम कुनै प्रकारको ड्यामेज छैन।
एकदम यो
हेर्नुहोस्, यसमा मौरी छैन होइन, छ, तर एकदम मौरीले चाहिँ यसले चाहिँ यो घर छोडेर जानुको लागि चाहिँ सबै छत्ता छोडेर यहाँ तल मौरी चाहिँ तल एक मुठी मौरी पनि छैन है।
यो चाहिँ मैले।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ए यति छ है, यति हेर्नुहोस्, एक मुठी पनि छैन मौरी है। चाखा सबै छोडेर चाहिँ यिनीहरूले चाखामा जे जति थियो सबै खाएर बच्चा डल्लै हुर्काएर चाहिँ यिनीहरू यति मौरी पनि भाग्नुको लागि यहाँ हेर्नुहोस्, यति हो मौरी भनेको, यो एक मुठी मौरी पनि छैन है। र यसमा अब क्विन छ छैन त्यो हेर्नुपर्ने हुन्छ सबभन्दा पहिला चाहिँ गाइस है। हेर्नुहोस्, यति मौरी छ है, यति मौरीलाई चाहिँ अब हामीले यहाँ हेर्नुहोस्, मौरीहरू अब खानुको अभावले पनि होला सायद मर्नु पनि थालिसकेको छ है, एक दुईवटा त मरिसकेको छ होइन। मरेकोलाई पनि यिनीहरू कतिलाई चाहिँ बाहिर फ्याँक्ने प्रयास चाहिँ गरेको छ। तर यहाँनिर हेर्दा चाहिँ क्विन जस्तो छ एउटा है मरिरहेको। अब हेरौँ यो क्विन हो होइन है। यहाँ छ एउटा, हेर्नुहोस् है, यो क्विन जस्तो छ तर होइन रहेछ क्विन। मैले क्विन जस्तो देखेँ त होइन रहेछ, यो मरेको छ। अब क्विन चाहिँ यहाँ छ छैन पहिला यो हेर्ने हो गाइस है। कसो गरौँ, पहिला यसलाई यहाँ राखौँ सबै है। यो चाखाहरू चाहिँ अरूमा दिनु काम लाग्छ गाइस। सो अब क्विन हेर्नुपर्छ सबभन्दा पहिला हामीले काम गर्नुपर्ने चाहिँ यो के हो, क्विन हेर्नु। अब यस्तो सिचुएसनमा चाहिँ हामी के गर्ने गाइस है, यो भिडियोमा चाहिँ आज म तपाईँहरूलाई एकदम विस्तृत जानकारी दिन्छु, एकदमै ध्यान लगाएर हेर्नुहोला है। यहाँनिर जति मौरी छ यो मौरीलाई चाहिँ म टकटकाउँछु है यसमा। ल पहिला यहाँ हेर्नुहोस्, यो क्विन चाहिँ रहेछ, यहाँ हेर्नुहोस् तपाईँले देख्नुभयो है, क्विन पनि छ है। र यसलाई चाहिँ अब यो पुरानो घरमा पनि यो पनि यसको पनि मैले तपाईँहरूलाई क्विन पनि देखाएको थिएँ है, क्विन पनि देखाएको थिएँ मैले त्यसमा। यहाँ हेर्नुहोस्, क्विन पनि छ, क्विन पनि एकदम हेल्दी क्विन छ है। तर के भयो, एकदमै मौरी कम भएकोले गर्दाखेरि, मौरीको सङ्ख्या एकदमै कम्ती भएकोले गर्दाखेरि चाहिँ के भएको छ, यो क्विनले पनि काम गर्नु छोड्यो र के भन्छ तपाईँको यो कर्मी मौरी त यति नै हो, अब एक मुठी पनि छैन है। र यसलाई पनि हामी बचाउन सक्छौँ गाइस है। यस्तोहरू किरा हुन्छ योहरू चाहिँ मारिदिनुपर्छ। यस्तोहरूले गर्दा चाहिँ खासमा चाहिँ के हुन्छ, मौरीहरू क्या बिग्रिन्छ क्या। अब क्विन छैन गाइस यसमा है, यसमा क्विन छ। यसलाई चाहिँ अहिले एकछिनको लागि हामी यहीँ राख्ने हो है, यसलाई छोपेर राख्नु एकछिनको निम्ति। अब अर्को म तपाईँहरूलाई देखाउँदैछु गाइस ल। अर्को पनि के भएको छ भन्दाखेरि मेरो आज स्ट्यान्डहरू केही ल्याएको छुइनँ मैले है, सो that अलिकति क्यामेरा आज भिडियो हल्लिनु सक्छ गाइस र एङ्गलमा आउनु सक्दैन, सो तपाईँहरूले अलिकति बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यहाँ पनि सेम कन्डिसन छ, यसमा चाहिँ मौरी अलिकति चाहिँ छ है, त्यहाँभन्दा अलिकति ज्यादा नै छ जस्तो लागेको थियो मलाई, हेरेको छुइनँ मैले धेरै दिन भयो, आज खोल्दैछु। तर यहाँ चाहिँ मौरी के भएको छ, बिगपाते भएको छ। हेर्नुहोस्, मैले विन्टरमा चाहिँ एकदम यसरी प्याकिङ गरिदिएको थिएँ, अब चाहिँ योहरू सबै हटाउनुपर्छ है, किनभने अब चाहिँ के भयो, गरम चढ्यो है। यसमा पनि एकदमै कम्ती मौरी छ भन्दामा पनि 1 2 3 4 फ्रेम मौरी रहेछ, यसमा 4 फ्रेम मौरी छ गाइस है। तर यो मौरी पनि के भएको छ, 4-5 फ्रेम छ, बिप्पाते भएको छ गाइस। के भएको छ? बिक्पाते भन्छ नि हामी अब, किनभने यसमा चाहिँ क्विन थिएन गाइस है। यो चाहिँ क्विन मैले लास्ट टाइम हेर्दा चाहिँ यो मौरी चाहिँ अलिकति बिक्पाते भएको जस्तो मैले देखेको थिएँ, किनकि यसमा चाहिँ अब क्विन थिएन। जो पहिलाको क्विन मैले तपाईँहरूलाई अगाडि अगुवाई भिडियोमा पनि देखाइसकेको छु। हेर्नुहोस्, काम चाहिँ यसले मजाले गरिरहेको छ है, काम गरिरहेछ एकदम, उयोहरू पनि ओसारिरहेछ, नेक्टरहरू पनि ओसारिरहेछ। तर के भइरहेको थियो भन्दाखेरि चाहिँ लास्ट टाइम मैले यसलाई चेक गर्दाखेरि चाहिँ यसको क्विन थिएन। तपाईँहरूले अगाडिको भिडियो हेरिसक्नु भएको थियो होला सायद है, यसको डिभिजन फर्स्ट पार्ट सेकेन्ड पार्टमा तपाईँहरूले हेर्नु भएको छ होला। यसमा क्विन थियो फर्स्टमा चाहिँ, एकदमै क्विन थियो गाइज है। हेर्नुहोस्, एकदमै उयो छ, काम चाहिँ वर्कआउट चाहिँ एकदमै गरिरहेछ, तर के छैन यसमा क्विन छैन। यसले के गर्दैछ, एकदमै नेक्टरहरू मात्रै कलेक्सन गरिरहेछ है। अन्त क्विन नभएकोले गर्दाखेरि चाहिँ यो मौरी के भइरहेको थियो भन्दाखेरि एकदमै ज्यादा मात्रामा एग्रेसिभ एउटा त, किनभने यहाँ तपाईँहरूले देख्नुहुन्छ एकदम कालो देखिरहनु भएको छ मौरी है, अग्रेसिभ भइरहेको थियो एकदमै, मौरी पनि अग्रेसिभ छ र यसले नेक्टर कलेक्सन मात्रै गरिरहेछ। अब यसमा त्यो जुन चाहिँ पहिलाको क्विन थियो, त्यो क्विन चाहिँ अब मिटिङको लागि जब बाहिर निस्केको थियो त्यति बेला चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मिटिङको लागि जब बाहिर निस्कियो क्विन, त्यति बेला चाहिँ त्यो क्विन सायद फर्केर आएन यसको है। सो फर्केर नआएको कारणले चाहिँ के भयो यो भन्दा यो क्विनलेस हाइभ भयो यो, बुझ्नुभयो, क्विनलेस हाइभ भयो। सो तर के भयो, त्यहाँको मौरीहरू पनि प्राय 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 अब यो भाग्ने ट्राई दियो होला सायद, अब मैले याद गरिनँ। अन्त दिँदाखेरि चाहिँ प्राय प्राय मौरी यतै आयो त्यस्तो छ है, किन ज्यादा मौरी यसमा छ है। अब यसले हेर्नुहोस्, क्विन नभएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले के गरेछ, एगलिङहरू गरेको छ, तर सबै भाले मौरी जन्म मात्रै उयो हुँदैछ। हेर्नुहोस्, सिर्फ भाले मौरीको मात्रै छ यहाँनिर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अलिक हटाएर देखाउँछु। हेर्नुहोस्, अन्डा चाहिँ पारेको छ है, लार्भाहरू पनि छ, तर के छ भाले मौरी, अनफर्टिलाइज एग्स भन्छ यसलाई चाहिँ क्या। अब यहाँ तपाईँले सेतो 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 देख्नु हुँदैछ नि यसको उयोहरू। अब यहाँ चाहिँ जुन चाहिँ कर्मी मौरीले नै अन्डा पारेकोले गर्दाखेरि चाहिँ यो यस्तो भएको है। जब चाहिँ म तपाईँहरूलाई यहाँ अलिकति फुकेर देखाउँदैछु ल। अब बिक्पाते भएको चाहिँ कसरी चिन्नुहुन्छ भन्दा चाहिँ नि, यहाँ के गर्छ, मौरीले एउटै जग्गामा दुईवटा तिनवटा अन्डा पारेको हुन्छ है। यहाँ हेर्नुहोस्, तर यहाँ त जति पनि प्रायः प्रायः सिङ्गलै अन्डा पारेको छ, सक्नुहुन्छ है। किनभने यहाँनिर जति पनि हेर्नुहोस्, जति पनि मौरी छ सबैले भाले मात्रै जन्माइरहेछ। र यो चाहिँ के गर्यो, कर्मी मौरीबाट नै एउटा मौरीले चाहिँ अब एउटा मात्र होइन, यहाँ दुई तिनवटा मौरी हुन्छ जुन चाहिँ कर्मी मौरीहरू हुन्छ, दुई चारवटा कर्मी मौरी जो चाहिँ फिमेल मौरी हुन्छ, त्यो मौरीले चाहिँ अन्डा जहाँ पाए त्यहीँ यसरी पारिदिएको हुन्छ गाइस, देख्नुहुँदैछ। सो जता पाए त्यता अन्डा पारिदिएकोले गर्दा यहाँनिर तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ अलिकति क्लियर तपाईँहरूले देख्नुहुँदैछ या छैन। यहाँनिर एउटै जग्गामा दुईवटा तिनवटा अन्डा पारिरहेको छ है। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँदै जान्छु, यहाँ तल हेर्नुहोस् है, अर्को कहाँ छ कहाँ छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। सायद तपाईँहरूको त्यस्तो क्लियर फोकस भइरहेछ छैन, तपाईँहरूले देख्नु भइरहेको छ छैन। यहाँनिर हेर्नुहोस्, एकदमै दुईवटा अन्डा हो। यसरी थुप्रै जग्गा दुईवटा तिनवटा दुईवटा तिनवटा अन्डा पारेको हुन्छ, कोही जग्गा चारवटासम्म पनि पारेको हुन्छ। यहाँतिर पनि हेर्नुहोस् है, दुई तिनवटा दुई तिनवटा अन्डा पारेको छ। सो यति बेला चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, यस मौरीलाई अब त्यसलाई र यसलाई मर्ज गर्ने हो म, बुझ्नुभयो। फर्स्ट अफ अल चाहिँ यसलाई फेरि के गर्ने हो, दुइटालाई मर्ज गर्ने हो। मर्ज गर्नुको लागि चाहिँ एउटा प्रोसेस छ, त्यो प्रोसेसमा हामी जानु पर्यो। सबभन्दा पहिला चाहिँ यो मौरी जति पनि छ सबैलाई कमसेकम पनि 500 मिटर टाढो लगेर चाहिँ खनाइदिनुपर्छ। डल्लै मौरीलाई हामीले टकटकाइदिनु पर्यो है, टकटकाइदिनु पर्यो। टकटकाइदिइसकेपछि चाहिँ के हुन्छ, जति पनि वर्कर मौरी छ है, वर्कर जो काम गर्दै गरेको मौरी छ, तिनीहरू चाहिँ फर्केर यही डुँडमा आउँछ, फेरि यही डुँडमा आउँछ। तर अरू बाँकी जो चाहिँ अन्डा पार्दै गरेको मौरीहरू छ होइन, जसले चाहिँ एगलिङ गर्दैछ, जो चाहिँ फिमेल मौरी जो एगलिङ गर्दैछ, त्यो मौरी चाहिँ यहाँ फर्केर आउनु सक्दैन। सो अब बाहिरतिर नै त्यो मरेर जान्छ है। त्यति बेला चाहिँ अब हामीले के गर्नुपर्छ, यसलाई एक दिन दुई दिन हामीले राखेर या त हामीले बिचमा पार्टिसन गरेर चाहिँ जो यहाँनिर यसमा जुन चाहिँ हाम्रो उयो भएको छ, क्विन भएको रानी छ, ए झुन्डा छ, त्यसलाई चाहिँ हामीले यसमा माथि पेपर राखेर हामी मिसाइदिउँ भने यो दुइटा मर्ज भएर फेरि मजाले काम गर्नु थाल्छ गाइस है। अब यसलाई चाहिँ म त्यही गर्दैछु, यो लास्ट फ्रेम छ एउटा, म त्यो पनि चेक गरिहाल्छु, किनभने चेक गर्नु जरुरी छ गाइस है। जहाँसम्म मैले चेक गरिसकेको छु यसमा अब क्विन त छँदै नै छैन, मैले पहिला नै तपाईँहरूलाई भनिहालेँ, एकदम क्विनलेस हाइभ भएको हो यो। त्यसले गर्दाखेरि यहाँ नयाँ बच्चा एउटा पनि छैन। जति पनि तपाईँले मौरी कर्मी मौरी देख्नुहुन्छ ज्यादातर एकदमै मेच्युर र तपाईँको अब छिपिसकेको मौरी भनौँ न, जो चाहिँ अब है नयाँ बच्चा मौरी चाहिँ आएको छैन। सो त्यसले गर्दाखेरि यसलाई म अब के गर्छु, पहिला अर्को जग्गा अलिकति टाढो लगेर यसलाई म डल्लैलाई झार्छु गाइस है, झार्छु। उसको बादमा चाहिँ मैले यहाँनिर एउटा चाखा पनि ल्याएको छु, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ प्रशस्त मात्रामा भर्खरकै लार्भा, अन्डा है, अलिकति हनी पनि छ यहाँनिर है। यस्तो टाइपको हामीले राखिदियौँ भने चाहिँ अब यसमा मजाले मौरीले काम गर्नु थालिहाल्छ गाइस है। सो भिडियो पुरा हेर्नु होला। यो मौरीलाई चाहिँ म अब कमसेकम 500 मिटर टाढो लगेर चाहिँ खनाउँछु है गाइस ल, सबै टकटको चाहिँ। मैले त्यहाँ परदेखिको यहाँ यतानिर ल्याएर चाहिँ मैले यहाँ मौरी चियाबारीको बिचमा चाहिँ यहाँ टकटकाउँदैछु गाइस। हेर्नु गाइस, यहाँनिर हेर्नु सक्नुहुन्छ है। यो मौरीहरूलाई चाहिँ मैले डल्लै अब यहाँनिर यसरी बाहिर राखिदिँदैछु है। यो राखेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ यो बक्सा पर पुऱ्याउनु पऱ्यो गाइस है। यो एकछिन यहीँ होस् र यसलाई म मजाले टक्टाइदिन्छु यो बक्सालाई ल है। बक्सालाई चाहिँ एकदम यहाँ टक्टाइदिने हो है, एकदमै यसरी, ताकि यो मजाले सफा होस् न होइन। यहाँ हेर्नुहोस्, यस्तो मैला कुचेलाहरू भएको हुन्छ गाइस है। सो त्यो पनि हामीले अलिक सफा गरिदिइहाल्नु चाहिँ यति बेला चाहिँ हुन्छ, ठिक छ है। अब चाहिँ यसलाई बक्सालाई पर लगेर जाउँ। उसको बादमा चाहिँ हामीले बादमा यसलाई के गर्नु, टक्टाइदिउँ है। यो अलिकति हनी छ, यो चाहिँ म लगेर जान्छु। अनि सँगै भएको चाहिँ हो यो खाली फ्रेम छ, यो पनि लगेर जान्छु। र पहिला चाहिँ बक्सा पर सेट गरिहाल्नुपर्छ गाइस ल। मैले मौरी यहाँ छोडिरहेको छु गाइस एकछिन है। सो अब यहाँ हेर्नुहोस् गाइस, मैले तपाईँहरूलाई भनेँ नि है, जब पर हामीले खनाउँछु नि मौरी खनाएपछि मौरी आफै यहाँ आउनु थालिहाल्छ। यहाँ हेर्नुहोस्, यहाँबाट देख्नुहुन्छ तपाईँले, हेर्नुहोस् आफै मौरी आउनु थाल्यो नि होइन। सो अब हामीले यहाँ बक्सा यहाँ हेर्नुहोस्, अपने आप मौरी आइहाल्छ है साइ है। यहाँ हेर्नुहोस्, एन्ट्रेन्समा पुरा आउनु थाल्यो। र अब चाहिँ एक काम मैले के गर्नुपर्छ भन्दाखेरि यो जो चाखा छ नि गाइस, यो जसमा चाहिँ हामीले अर्को जुन चाहिँ मैले अर्को बक्साबाट एकदम हेल्दी बच्चाहरू नि हेर्नुहोस्, भर्खरै जस्ट एउटा लिटल वान निस्किँदै रहेछ गाइस। म तपाईँहरूलाई त्यसको पनि अलिकति दृश्य देखाउँछु, हेर्नुहोस् है। अब जति पनि कर्मी मौरीहरू छ त्यो चाहिँ अपने आप यहाँ आइहाल्छ है। अब यसलाई तुरन्तै यिनीहरूले के गर्छ, एक्सेप्ट पनि गर्छ गाइस, ठिक छ है। र यसलाई चाहिँ अब मैले के गर्नु पर्यो, जसमा चाहिँ यो एगलिङहरू पनि भएको छैन है। यसरी हेर्नुहोस्, फ्रेम पनि याद गर्नुपर्छ गाइस। यो मुनि टच भएर चाहिँ यस्तोहरू बसेको हुन्छ क्या, यो बसेको चाहिँ यसमा चाहिँ किरा बसेको हुन्छ, यस्तोहरू सफा गरिदिइहाल्नुपर्छ है। र यहाँ पनि हेर्नुहोस्, यो फ्रेम चाहिँ अलिकति ठुलो भएकोले, मुनि ठुलो भएकोले गर्दा यहाँ टच भएर चाहिँ मुनि पुरै वेक्स मत लाग्नुको लागि चाहिँ यहाँ किराहरू लार्भाहरू यहाँ जम्मा हुँदैछ। सो यसलाई फ्याँकिदिइहाल्नुपर्छ यस्तोहरू है। यो फ्याँकिदियो भने चाहिँ हामी के गर्छ, अब यसमा पनि काम गर्नु सक्छ नि त होइन।
यो चाहिँ मेरो खासमा चाहिँ अलिक सानो फ्रेम छ त, यो एडजस्ट हुँदैन अहिले, एकछिन राखिदिनु। सो अब यसलाई म छोपिराख्छु गाइस, पहिला चाहिँ यसलाई छोपिराख्नु पर्यो है। उसको बादमा चाहिँ परबाट अटोमेटिक अब त सबै मौरी टकटक आएपछि चाहिँ सबै मौरी यहाँ आइहाल्छ अपने आप। अब यो क्विनलेस हाइभ हो गाइस हैन। उसको बादमा यो गरिसकेपछि फेरि त्यो क्विन भएकोलाई चाहिँ मैले कसरी यसमा एड गर्नु सक्छु त्यो पनि म तपाईँहरूलाई बताउँछु। यो भिडियो अलिक लामो हुनसक्छ गाइस है, तर एकदमै इन्फर्मेटिभ भिडियो हो। हेर्नुहोस् पर पर जति पनि मौरीहरू छ अहिले आफै आउनु थालिहाल्यो, ठिक छ। र त्यो जुन चाहिँ कर्मी मौरी छ, त्यो कर्मी मौरी चाहिँ जो एगलिङ गर्दै गरेको मौरी छ, त्यो एगलिङ गर्दै गरेको मौरी चाहिँ आउनु सक्दैन। यहाँ हेर्नुहोस् नि, यहाँ परनिर मैले राखेको छु। अब त्यसलाई म डल्लै फ्रेमहरू टकटकाएर आउँदैछु है गाइस। हेर्नुहोस् है, अब यो मौरीलाई चाहिँ मैले सबैलाई नै टकटकाइदिनु पर्ने हुन्छ। र टकटकाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि उयो मौरी छ। सो गाइस, मैले तपाईँहरूलाई एकदमै म तपाईँहरूलाई क्षमा माग्नु चाहन्छु, कारण मेरो मोबाइलको ब्याट्री सकिएको कारणले गर्दा आज लाइट पनि थिएन, त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई फ्रेम झारेको फुल भिडियो तपाईँहरूलाई देखाउन सकिनँ। सो हेर्नुहोस् गाइस, अहिले मोटामोटी सबै मौरी आइसकिसकेको छ है। म तपाईँहरूलाई अलिकति खोलेर पनि देखाउँछु। मैले अहिले अलिकति चाहिँ स्कुटीमा चार्ज गरेर लिएर आएको छु, कारण आज मेरोमा लाइट पनि छैन है। यहाँ हेर्नुहोस्, मौरी मोटामोटी आइसकिसकेको छ, अलिअलि अब त्यो डोडा त छोडिन्छै छोडिन्छ है, आइसकिसकेको छ। अब यसमा चाहिँ क्विनलेस हाइभ, यसमा क्विन पनि छैन है। र मैले अघि तपाईँहरूलाई देखाइहालेँ, एउटा फ्रेम दिएको छु, जुन चाहिँ फ्रेम चाहिँ मैले स्ट्रङ कलोनीबाट, जसमा चाहिँ लार्भा एगलिङ भएको पुरै लार्भा अनि अन्तखेरि यहाँ हेर्नुहोस्, यिनीहरूले क्विन सेल पनि बनाउँदै थिए यहाँ। यिनीहरूले आफै पनि अब जब उयो गर्छ नि, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, क्विन सेल पनि पुरै रेडी गर्दै थियो नि हो। तर अब यो क्विन पनि राम्रो हुन्न क्या, अब यिनीहरूले यो निकाल्छ क्विन चाहिँ यस्तो भएर पनि कि यिनीहरूले क्विन सेल थुप्रै बनाउँदै थियो। यहाँनिर हेर्नुहोस्, अन्डा पनि पारिरहेको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, क्विन सेलभित्र अन्डा पनि पारिरहेको छ। तर अब यो राम्रो हुँदैन क्या, अनफर्टिलाइज एग भएको जो यो भाले मौरी बनाउने बनिन्छ, भाले बनिन्छ जति, तर है यहाँ तपाईँले देखिराख्नुहुन्छ जति पनि सेल छ सबै भालेकै मात्रै छ। र क्विन सेल पनि पुरा लगाएको पनि थियो, तर पनि अब यो काम त्यस्तो सक्सेस हुँदैन क्या। त्यसले गर्दा अब सक्सेस बनाउनुको लागि, यसलाई रेस्क्यु गराउनु, यसलाई बचाउनुको निम्ति हो भने चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ, यसलाई नयाँ क्विन दिनुपर्छ, या त हामीले लार्भा अन्डा त्यो सबै भएको है उयो दियौँ भने चाहिँ लार्भा अन्डा 2 दिन 3 दिन पारेको अन्डा है, र त्यो सबै कुरो भएको हामीले चाखा जुन चाहिँ कोम हामीले दियौँ भने चाहिँ यिनीहरूले नयाँ क्विन पनि बनाउँछ। तर अब यसलाई नयाँ क्विन बनाउनु दरकार छैन, किनभने यहाँ पनि अब सबै त्यो मौरी त्यो भइसकेको छ। यसको मौरी चाहिँ एकदमै घटेर एकदमै कम भएको छ है, यसमा छैन, सिर्फ क्विन चाहिँ छ। अब त्यो क्विनलाई चाहिँ म यसमा दिनेछु है। र सबैभन्दा पहिला चाहिँ अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा मेरो मोबाइलको ब्याट्री है, ब्याट्री एकदमै बसिसकेको छ। 2%देखि त रेकर्डिङ पनि हुँदैन रहेछ है। मैले तपाईँहरूलाई त्यही भन्नुको निम्ति चाहिँ यो अहिले भर्खर स्कुटीमा हालेर पनि मैले चार्ज हालेर पनि म तपाईँहरूलाई अलिकति चाहिँ देखाएको, किनभने लाइट पनि छैन आज। सो यसको अपडेट के कस्तो हुनेछ है, यसको क्विन पनि म आज यसमा लगाइदिनेछु है। क्विन लगाएर हेर्नेछु अब क्विनलाई एक्सेप्ट गर्छ गर्दैन। सो यसको अपडेट चाहिँ म तपाईँहरूलाई दिनेछु सेकेन्ड भिडियोमा है। त्यो क्विन एक्सेप्ट भयो भएन, यसले अब यिनीहरूले वर्कआउट गर्नु सुरु गर्यो गरेन, त्यो सबै कुरो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु भन्दै है आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। किनकि अहिले यो भिडियो अहिले मैले यो भिडियो नै गरिरहेँ भने सायद यो रेकर्डिङ गरेको पनि सायद सेभ हुनु नसक्ला, फोन स्विच अफ भयो भने। सो एकदमै मेरोमा आज म क्षमा चाहन्छु तपाईँहरूलाई, किनकि मेरो।